नेपाल स्टक एक्सचेन्जले पूर्ण रूपमा अनलाइन कारोबार प्रणाली सुरु गरेको छ। मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले काठमाडौँमा एक कार्यक्रमका बीच शेयर कारोबार पूर्ण रूपमा अनलाइनबाट गर्ने प्रणालीको शुभारम्भ गर्नुभएको हो। नेप्सेले केही महिनाको प्रयासपछि यो प्रणालीलाई पूर्ण रूपमा प्रयोगमा ल्याएको हो। यो प्रणाली सुरु भएसँगै शेयर लगानीकर्ताहरूलाई आफू बसेकै ठाउँबाट प्रविधिको उपयोग गरेर सहज तरिकाले शेयर कारोबार गर्ने बाटो खुला भएको छ। कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवडाले सो सेवाले शेयर कारोबारलाई सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। अनलाइनबाट शेयर कारोबार गर्ने प्रणालीलाई व्यवस्थित बनाउन पनि मन्त्री खतिवडाले मातहतका निकायलाई सचेत गराउनुभयो। उहाँले शेयर बजारलाई सहज बनाएर आर्थिक गतिविधिलाई अघि बढाउन सरकारले प्रविधिको विकासमा सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
बजारका पूर्वाधारहरूको विकास गर्नु छ। पूर्वाधार भनेका धेरै कुराहरूका अतिरिक्त अनलाइन ट्रेडिङको व्यवस्था पनि हो, सिडिएसको मोडर्नाइजेसन र अब अहिले अपग्रेडेसन पनि हो। त्यो भनेको अझ धेरै भन्ने हो भने बजारको विविधीकरण पनि हो। त्यो विविधीकरणमा प्रोडक्ट वाइज अथवा बजारमा किनबेच हुने चाहिँ वित्तीय उपकरणहरूको विविधीकरण पनि हो र किनबेच हुने ठाउँहरूको विविधीकरण पनि हो, प्रक्रियाको विविधीकरण पनि हो। यो आजको चाहिँ प्रक्रियाको विविधीकरण भयो। ठाउँको विविधीकरण र प्रडक्ट्सको विविधीकरणको बारेमा हामी थप छलफल गर्दै अघि बढ्नुपर्ने भएको छ। पुँजी बजार भन्नाले धितोपत्र बजार, धितोपत्र बजार भन्नाले शेयर बजार, शेयर बजार भन्नाले ब्याङ्क वित्तीय संस्थाको बजार, त्यो भनेको इक्विटीको बजार, इक्विटीभित्र पनि बढी ट्रेड हुने तिनै ब्याङ्क वित्तीय संस्थाहरूकै दैनिक कारोबार, बन्डको कुरा छैन, अरू प्रकारका वित्तीय उपकरणहरूको ट्रेडिङ छैन, कमोडिटी मार्केटलाई व्यवस्थित गर्न सकिएको छैन। यस्ता धेरै कुराहरू हामीले सरकारले गर्नुपर्ने एजेन्डामा राखेका छ र एक्टरहरू थप्दै जाने कुरामा हामीले चाहिँ म्युचुअल फन्ड अगाडि बढाएका हौँ, तर त्यसले जति सशक्त रूप लिनुपर्ने हो त्यो लिएको छैन। भेन्चर क्यापिटल, प्राइभेट इक्विटीका कुराहरू, हेज फन्डका कुराहरू केही अघि बढेका छन्, नियमावलीहरू बन्दैछन्, तिनीहरू कार्यान्वयनमा आउलान्। कार्यान्वयनमा आउने भनेको हामीले नीति निर्माण गर्ने हो, विधि बनाइदिने हो। फेरि लगानीकर्ताहरू तपाईँहरू नै हो, तपाईँहरू आइदिनु भएन भने हामीले बनाइदिएको ठाउँमा कुनै अर्थ राख्दैन। त्यसो हुनाले त्यसतर्फ पनि मैले लगानीकर्तालाई आह्वान गर्न चाहेँ।
कार्यक्रममा बोल्दै नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले अनलाइन कारोबार प्रणालीले शेयर बजारलाई सन्तुलित ढङ्गले अघि बढाउन सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले ठूलो लगानी गरेर यो प्रविधि भित्र्याएको उल्लेख गर्दै यसको सदुपयोग गरेर अघि बढ्न पनि सम्बन्धित सबैलाई आग्रह गर्नुभयो।
यस प्रणालीको विकासका लागि नेप्सेले ठूलो लगानी गरेको छ। यस प्रणालीको मेन्टेनेन्स गर्न भविष्यमा पनि थप लगानीहरू गर्दै जानुपर्ने देखिन्छ। सदस्य दलालले पनि नयाँ प्रविधि मार्फत लगानीकर्तालाई सेवा प्रवाह एवं प्रविधि र मानव संसाधनमा लगानी गरेका छन्। यस सन्दर्भमा हाम्रो व्यवसाय सञ्चालनको लागत बढेको छ। हाम्रो लागत र आम्दानी बीच सन्तुलन कायम गर्नु पर्ने चुनौती पनि थपिएको छ। लगानीकर्ताले आफैले कारोबार गर्न पाउने भएपछि ब्रोकरको के काम भन्ने पनि सुन्न थालिएको छ। यो बजार सम्बन्धी बुझाइको कमीको कारणले आएको हो। अबका दिनमा ब्रोकरको भूमिका झन बढेको छ। बजारलाई सन्तुलित रूपमा अगाडि बढाउने, जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा अब ब्रोकरको लागत र दायित्व दुवै बढेको छ। लगानीकर्तालाई समान अवसर उपलब्ध हुने गरी उनीहरूले प्रविधिलाई इन्ट्याक्ट राख्नुपर्छ भने आफ्ना ग्राहकले कारोबार गर्ने धितोपत्रको समयमै रापसाप तथा फर्स्यौट सुनिश्चित गर्न चुनौती हुनुपर्दछ।
अब शेयर लगानीकर्ताहरूले इन्टरनेटको पहुँच भएको कुनै पनि स्थानमा रहेर आफैले कारोबार गर्न सक्नेछन्। अनलाइन कारोबार प्रणाली सुरु भएसँगै शेयर बजारले गति लिने अपेक्षा गरिएको छ। अनलाइन कारोबार गर्दा लगानीकर्ताहरूले आफ्नो युजर नेम र पासवर्ड सुरक्षित राख्नुपर्नेतर्फ पनि नेप्सेले सचेत गराएको छ।